यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी यस भिडियोमा राष्ट्रिय परिचय पत्रको बारेमा सानो जानकारी लिएर आएका छौँ। भिडियो दुई खण्डमा बाँडिएको छ। भिडियोको पहिलो खण्डमा यदि राष्ट्रिय परिचय पत्र भर्दाखेरि तपाईले परिचय पत्र नम्बर लिनुभएको छ भने यो परिचय पत्र बनेको छ या छैन भन्ने बारेमा चर्चा गर्नेछौँ। यसैगरी यदि तपाईले राष्ट्रिय परिचय पत्र भर्दाखेरि तपाईले परिचय पत्र नम्बर या भरेको पेपर मिसप्लेस भइसकेको छ अथवा त्यो तपाईसँग छैन भने पनि कसरी हेर्ने भन्ने बारेमा भिडियोको दोस्रो खण्डमा चर्चा गरिएको छ। आउनुहोस् सुरु गरौँ। परिचय पत्र बनिया छ या छैन कसरी थाहा पाउने। हामीले सर्वप्रथम आफ्नै मोबाइलको सर्चमा जाने, गुगलमा जाने र यसलाई हामीले सर्च गर्ने, सिटिजन पोर्टल भनेर टाइप गर्ने र सिटिजन पोर्टलमा हामीले यसरी यस्तो खालको ड्यासबोर्ड खोल्नेछ र यसलाई हामीले नेपाली र इङ्ग्लिस दुवै भाषामा हेर्न सक्छौँ। छेउमा साइडमा त्यहाँ नेपाली लेखेको हुन्छ र यो नेपालीमा क्लिक गर्दा नेपाली आउनेछ। हामीले त्यहाँ देख्न सकिन्छ राष्ट्रिय परिचय पत्रको अवस्था जाँच भनेर लेखेको छ र पृष्ठभूमि राष्ट्रिय परिचय पत्र र त्यसमा हामी त्यहाँभित्र गइसकेपछि हामीले त्यहाँ आवेदन नम्बर र राष्ट्रिय परिचय पत्र नम्बर लेखेको देख्नेछौँ। हामीसँग त्यो भर्दाखेरिको अवस्थामा राष्ट्रिय परिचय पत्र नम्बर त्यहाँ हामीले पाएका छौँ। त्यो नम्बर यदि त्यहाँनिर हामीले हाल्ने हो भनेदेखि त्यस पछाडि तल क्याप्चा लेख्ने हो। म यो आफ्नो मेरो भर्दाखेरिको नम्बर यहाँ म लेख्न गइरहेको छु। यो प्राइभेसीको कारणले मैले यो पुरा नम्बर देखाउन सकिनँ, यो म केही छोप्ने छु। र तल क्याप्चा दिएको छ। क्याप्चा यदि गाह्रो भएमा त्यो दुईटा एरो डबल एरोमा हामीले क्लिक गरेर अर्को पनि लिन सक्छौँ। क्याप्चा लेखिसकेपछि यसमा हामी अगाडि बढ्नेछौँ र लोडिङ भइरहेछ। र यस्तो खालको एउटा जानकारी आउनेछ। यसमा लेखेको छ तपाईको आवेदन स्वीकृत भएको छ, तपाईको राष्ट्रिय परिचय पत्र नम्बर यस्तो रहेको छ, तपाईको कार्ड सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट तपाईले वितरण दर्ता गरेको स्थानमा पठाएको छ, कार्ड वितरणका लागि एसएमएस मार्फत जानकारी पाउनुहुनेछ भनेर लेखेको छ। तपाईहरुको पनि यदि यस्तो जानकारी आएमा त्यो रेडी भइसकेको भन्ने बुझ्नुहुन्छ। यसैगरी भिडियोको दोस्रो भागमा हामीले यदि तपाईसँग परिचय पत्र भर्दाखेरि त्यो दिएको नम्बर छैन भनेदेखि कसरी निकाल्ने भन्ने बारेमा म तपाईलाई चर्चा गर्न गइरहेको छु। सिधै हामीले सर्चमा गएर find your national ID card भनेर टाइप गर्ने। त्यो टाइप गरिसकेपछि हामीले तपाईँको यस्तो स्क्रिन आउँछ र यसमा त्यो हामीले अगाडि बढेपछि हामीले यसमा चाहिँ नेपालीमा पुरा नाम, फुल नेम इन नेपाली लेखेको छ। यसमा नेपालीमा मिस्टेक नगरिकन हामीले आफ्नो नाम लेख्नु पर्यो। मैले मेरो नाम लेखिरहेको छु। र त्यसै गरी अब यो अरमा छ तैपनि लेख्दा राम्रो, यसमा चाहिँ फुल नेम इङ्ग्लिसमा लेखिदिनु पर्नेछ। र आफूले इङ्ग्लिस र नेपाली दुइटै लेखिसकेपछि इङ्ग्लिस या नेपाली दुईटा मध्ये एउटा हो, तर मैले चाहिँ दुइटैमा लेखेँ। त्यस पछाडि हाम्रो डेट अफ बर्थ, यो डेट अफ बर्थ भर्दा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने पहिला इयर, त्यस पछाडि महिना र त्यस पछाडि गते, मिस्टेक नगरी लेख्नुपर्ने छ। त्यस पछाडि सिटिजनसिप इस्यु भएको डेट, कहिले हाम्रो सिटिजनसिप बनायो हो, नागरिकता हामीले कहिले बनायो, कहाँ बनायो, कहाँ त लेख्नु पर्दैन, कहिले बनायो त्यो लेख्नु पर्यो। अनि त्यसपछि त्यो लेखिसके पछाडि म यो आफ्नो मेरो नागरिकता इस्यु भएको डेट लेख्दैछु। यसमा मिस्टेक हुनु भएन, मिस्टेक भयो यदि भनेदेखि यहाँ डाटा देखाउँदैन उसले। र मिस्टेक नगरी लेख्नको लागि हामीले सतर्क हुनुपर्छ।
अब यसपछि नागरिकता इस्यु भएको डेट भइसकेपछि हामीले तल क्याप्चा यदि साँच्चीकै मिस्टेक नगरी लेखिएमा यो अगाडि बढ्नेछ। यदि मिस्टेक भएमा फेरि पनि डबल क्याप्चा लेख्नुपर्ने हुन्छ। यदि क्याप्चा अप्ठ्यारो भएमा फेरि अर्को पनि हेर्न सकिन्छ। लोडिङ भइरहेछ। यसरी यो मेरो यदि बनिसकेको भए यस्तो खालको चाहिँ उसले देखाउनेछ। यसलाई हामीले डाउनलोड गरेर प्रिन्ट गर्न सकिन्छ। यो मेरो कार्ड बनिसकेको छ, आइसकेको छ। यसरी उसले सम्पूर्ण रूपमा डिटेलमा फोटोसँगै बनिसकेको कार्ड देखाउँछ। हस् त, आजको भिडियोमा यति नै। फेरि यस्तै जानकारी लिएर फेरि अर्को पटक म तपाईँहरूसँग आउनेछु।